क्वेसनलाई मजाले पढ्ने नि, के भनेर मजाले पढिदिने के, पढ्ने मौकै यही हो। क्वेसन नम्बर 22, यो तपाईँहरूको फाइनल एक्जामिनेसनको क्वेसन हो, यसपालि सोधेको क्वेसन है, 2083को ब्याचलाई सोधेको, रेगुलरमा सोधेको क्वेसन। रेगुलर पार्सियल एउटै सोध्छ क्वेसन भन्ने मात्रै हो, रेगुलर र पार्सियल। तपाईँलाई एबिसी उत्पादन कम्पनीको निम्न जानकारीहरू दिएको छ। मलाई नेपालीमा पढ्न अलिकति गाह्रो लाग्छ, त्यही भएर म इङ्ग्लिसमै पढिदिन्छु ल। ABC manufacturing company provide you the following information भन्दैछ। तपाईँलाई एबिसी कम्पनीको केही डिटेल्सहरू चाहिँ तल प्रोभाइड गरेको छ अरे। र मेटेरियल पर्चेज भनेको छ, त्यो 3,60,000 दिएको छ। फ्राइट अन पर्चेज, वस्तु किनेर लिएर आउँदा, खरिद जहाजी भाडा भनेको फ्राइट अन पर्चेज भनेको वस्तु किनेर आउँदा लागेको खर्च 20,000। प्रोडक्टिभ लेबर 2 लाख। हल्ला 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 नगर, हल्ला नगर। प्रोडक्टिभ वेजेस लेबर भनेको एउटै हो, 2 लाख। डाइरेक्ट एक्सपेन्सेस 1,50,000। Factory expenses 50% of productive labour भनेको कुरो बुझ्नु पर्यो यहाँ फेरि है। क्वेसनले के भनेको, यो 2 लाखको 50% चाहिँ फ्याक्ट्री एक्सपेन्सेस लाग्छ भनेको। अफिस रेन्ट 18,000, depreciation on furniture 24,000, selling and distribution overhead 10,000, सेल्समा salaries of salesman भनेर 15,000 दिएको छ। अनि expected profit 20%, 15% on cost. मैले बिहान पढाउँदाखेरि फेरि यो कहाँबाट कराकुरु कराकुरु आइरहेको छ, म्युट गर न, म्युट गर न, कसकोबाट आइरहेको छ, म्युट गर। मैले के भनेको थिएँ बिहान क्लासेसमा भन्दाखेरि प्रोफिट चाहिँ दुईटा केसमा दिन सक्छ है प्रभुहरू भनेको थिएँ। एउटा अन कस्ट भन्छ, अर्को अन सेल्स भन्छ। अन कस्टबाट भनौँ भने कसरी निकाल्ने अरे प्रोफिटको फर्मुला भनिहाल त मलाई। अन कस्ट भन्यो भने प्रोफिटको फर्मुला के हो? के हो अन कस्ट भन्यो भने प्रोफिटको formula?
Total cost into 100, A total cost into percentage by 100.
Profit हो, very good. Total cost into profit percent divide by 100. On sales भन्यो भने total cost into profit percent divide by 100 minus profit.
Total cost into Profit percent divide 100 माइनस।
हो। अब मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ, यदि कस्ट सिट मात्रै सोध्यो भने यो तिनटै कुरा दिएको हुन्छ। र मेटेरियलको पनि ओपनिङ क्लोजिङ दुइटै दिन्छ, वर्किङ प्रोग्रेसको पनि ओपनिङ क्लोजिङ दुइटै दिन्छ, फिनिस गुड्सको पनि ओपनिङ क्लोजिङ दुइटै दिन्छ। कहिलेकाहीँ यहाँ युनिट दिन्छ अनि यहाँ वाट भनिदिन्छ अनि रेट निकाल्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले कस्ट पर युनिट निकाल्ने फर्मुला लेखाइदिएको थिएँ अनि क्लोजिङ स्टक निकाल्ने फर्मुला लेखाइदिएको थिएँ है, त्यो पनि याद गर्नुपर्ने हुन्छ। क्वेसनले रिक्वायर्डमा के के भनेको छ हेर्ने, कस्ट सिट सोइङ भनेको छ। कस्ट सिटमा के के राख्नु पर्यो? Cost of raw material consume निकाल्नु पर्यो, प्राइम कस्ट निकाल्नु पर्यो, फ्याक्ट्री कस्ट निकाल्नु पर्यो, कस्ट अफ प्रोडक्सन निकाल्नु पर्यो। स्टेप वाइजको मार्क्स आउँछ यहाँ। तपाईँले लास्टमा गएर टोटल सेल्स मात्रै बिग्रियो भने पनि अरू मिलाउनु भएको छ भने सबैको आउँछ, स्टेप वाइजको मार्क्स आउँछ है। यहाँ फ्याक्ट्री कस्ट मिलाउनु भएको छ त्यसको आउँछ, किनभने अब माथिको स्टेप बिग्रियो भने त तलको पनि बिग्रिन्छ नि त है, याद गर्नु होला। तपाईँले माथिको स्टेप बिगार्नुभयो, तल आइपुग्दाखेरि त बिग्रिसक्यो हुन्छ, सकिन्छ, तर त्यो गरेको पनि मार्क्स चाहिँ आउँछ है, त्यसरी आउँछ, त्यसरी बुझ्न पर्यो। अब फर्मेट बनाउने, हामीलाई कम्पनीको नाम दिएको छ एबिसी भनेको छ, बनाइदिने, एबिसी कम्पनीको हो भनेर लेखिदिने। एबिसी म्यानुफ्याक्चरिङ कम्पनीको गर्दैछौँ हामी होइन, एबिसी म्यानुफ्याक्चरिङ कम्पनी लिमिटेड, ठिक छ। कस्ट सिट है, कस्ट सिट। ल अब यति काम गरिदिने, टक्क पारेर यसलाई अलिक सिधा बनाइदिउँ है, यहाँ जाऊँ, यसलाई अलिक सिधा बनाइदिउँ। ओके, हामी यसलाई सिधा बनाऊँ। त्यस पछाडि के गरौँ त भन्दाखेरि अब फर्मेटमा के के हुन्छ अरे प्रभुहरू भनिहाल त मलाई। Particular, LF, date, amount, particular हुन्छ हो कि होइन?
एलएफ त हुँदैन होला सर।
ए हुँदैन है, ल ओके।
पार्टिकुलर एमाउन्ट
पार्टिकुलर्स हुन्छ, very good.
Particular details amount, details amount.
Particulars. Particulars, details amount लेखे पनि हुन्छ। म चाहिँ अमाउन्ट लेख्न रुचाउँछु, त्यही भएर अमाउन्ट लेखिदिन्छु है। डिटेल्स अमाउन्ट लेखे पनि केही फरक पर्दैन। ल सबैभन्दा सुरुमा क्वेसनले हामीलाई के दिएको हुन्छ अरे?
सजिलो एमाउन्ट।
र मेटेरियल पर्चेज भनेर दिएको हुन्छ। ऊ माथि ऊ हेर त, र मेटेरियल पर्चेज भनेर दिएको छ 3,60,000, त्यसलाई राखिहाल र मेटेरियल पर्चेज भनेर, र मेटेरियल्स पर्चेज भनेर दिएको छ। कति दिएको छ? 3,60,000 दिएको छ है। अब यसमा जोड्नुपर्ने के अरे प्रभुहरू? र मेटेरियलको ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङलाई घटाउने, त्यति काम गरिहाल्नु पर्यो है। अब मेटेरियलसँग सम्बन्धित डाइरेक्ट कहिलेकाहीँ एक्सपेन्सेसहरू दिन्छ क्या, जस्तो पर्चेस गरेर लिएर आउँदा लागेका खर्चहरू, त्यसलाई पनि जोड्नु पर्यो। यहीमा दिएको छ कि छैन हेर त, छ। फ्राइट अन पर्चेज भनेको छ, हेर फ्राइट अन पर्चेज भनेको के हो? यो वस्तु किनेर ल्याउँदाखेरि लागेको खर्च भनेपछि त मेटेरियलमै लाग्ने कस्ट हो नि त। यो भनेको त मेटेरियलसँग रिलेटेड कस्ट हो। त्यही भएर यसलाई पनि यहीँ जोडिदिँदा हुन्छ है। फ्राइट अन पर्चेज 20,000। ल, फ्राइट अन पर्चेज 20,000 है। कति अरे? 20,000। अब यसमा के जोड्ने? अब ओपनिङ स्टकलाई जहिले पनि जोड्नुपर्छ है, याद गर्ने। ओपनिङ स्टक भनेको के को ओपनिङ स्टकलाई जोड्ने? Opening stock of raw material होइन, र मेटेरियल्सलाई जोड्ने। कति दिएको छ हेर त। Opening stock of raw materials क्वेसनले 35,000 दिएको छ। क्लोजिङ स्टक कति दिएको छ? यो बिगिनिङ भनेको ओपनिङ हो, याद गर्ने है। बिगिनिङ भनेको सुरुको, इन्डिङ भनेको क्लोजिङ भन्छ, त्यति त हामीलाई थाहा छ। त्यही भएर 35,000लाई जोड्ने, 40,000लाई घटाउने। ओके, 35,000लाई के गर्ने? जोड्ने। त्यस पछाडि less closing stock of raw materials, र मेटेरियल्सलाई घटाइदिने, ठिक छ। कति? 40,000। 40,000 ब्राकेटमा राख, घटाइदेऊ। अब यो जोडेर घटाएर आएकोलाई के भन्छौँ हामीले? र मेटेरियल्स कन्जम हो। र मेटेरियल्स कन्जम कति आयो? हेर हेर, र मेटेरियल कन्जम कति आयो?
3,75,000.
3,75,000। ल, 3,75,000 आयो। अब यसमा के जोड्ने? एड डाइरेक्ट लेबर जोड्ने, त्यस पछाडि डाइरेक्ट वेजेस पनि जोड्ने, ठिक छ। डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस क्वेसनले दिएको छ भने यो जोडिहाल्ने। दिएको छ कि छैन? छ भने राख्ने, छैन भने छोडिदिने, लेख्न पर्दैन है। छ हेर, प्रोडक्टिभ लेबर भनेकै डाइरेक्ट लेबर हो, याद गर्ने। फेरि प्रोडक्टिभ लेबर भनेकै डाइरेक्ट वेजेस हो। कति छ? 2 लाख छ। डाइरेक्ट एक्सपेन्सेस 1,50,000 छ। यसलाई लगेर राखिहाल। यो 2 लाख छ, यो 1,50,000 छ। अब फाइनल्ली यो जोडेर आएकोलाई के भनिन्छ? प्राइम कस्ट भनिन्छ। अब बल्ल प्राइम कस्ट आयो। प्राइम कस्ट कति आयो भन? 3 2 5, 5 1 6, 7, 7,75,000 हो? होइन होला, कति हो?
होइन।
हो कि नै? 3 2 5 1 6, 6, 7,25,000 हो।
हो सर।
हजुर।
ल, 7,25,000। अब यसमा के जोड्ने?
7,25,000।
फेरि हल्ला नगर न, हल्ला नगर। हल्ला कहाँबाट आइरहेछ? हल्ला आउने ठाउँमा म्युट गरिहाल प्रभुहरू। म्युट गरिहाल है। अहिले भनेको छु है मैले, अहिले भनेको छु। अब यसमा के जोड्ने? फ्याक्ट्री ओभरहेड जोड्ने। फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीमा लागेको खर्च जति सबैलाई जोड्ने। क्वेसनले दिएको हुन्छ है, फ्याक्ट्रीमा लाग्ने खर्च भनेर क्वेसनले दिन्छ। हेर, यी फ्याक्ट्री एक्सपेन्सेस भनेर दिएको छ, 50% अफ प्रोडक्टिभ लेबर। यति मात्रै हो कि अरू पनि छ हेर्ने? जस्तो इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट लेबर कहिलेकाहीँ क्वेसनले दिन्छ, त्यो दियो भने पनि सबै राख्ने, ठिक छ। के भनेको छ? डाइरेक्ट एक्सपेन्सेस 1,50,000, त्यस पछाडि तपाईँको factory expenses 50% of productive wages। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् प्रभुहरू, 2 लाखको 50% भनेको 50% अफ प्रोडक्टिभ लेबर भनेर भनेको छ है। 50% अफ प्रोडक्टिभ लेबर गरेर राखिहाल्ने यहाँनिर। फ्याक्ट्री एक्सपेन्सेस भन्ने, फ्याक्ट्री एक्सपेन्सेस के भन्दैछ? 50 percentage of productive labour। Productive labour कति छ? 2 लाख छ। सो 2 लाखको 50% कति हुन्छ प्रभुहरू? कति हुन्छ? 1 लाख हुन्छ होला नि। हो, 1 लाख। अब यति मात्रै दिएको छ, यसलाई के भनिन्छ अरे? फ्याक्ट्री कस्ट इन्कर्ड भनिन्छ होइन? इन्कर्ड भनिन्छ। कति आयो? 7,25,000मा 1 लाख जोड्दा कति हुन्छ? 8,25,000।
8 लाख।
Very good. अब यसमा के जोड्ने अरे प्रभुहरू? एड डब्लुआइपी जोड्ने होइन त? Opening stock of WIP, opening stock of WIP। WIP भनेको वर्क इन प्रोग्रेस है। Less
Less
closing stock of WIP। यो फर्मेट चाहिँ बिर्सिनु भएन। फर्मेट बिर्सेन भने त यो संसारको जुनसुकै कुनामा भयो भने कस्ट सिट र टेन्डर सिट मजाले गर्न सकिन्छ। 60,000लाई जोड्ने ओपनिङ स्टक, 38,000लाई घटाउने है। डब्लुआइपी हो, वर्क इन प्रोग्रेस, अर्ध तयारी वस्तु भनेको त्यही हो। 60,000लाई जोड्ने, 38,000लाई घटाउने। अब यो जोड्दा घटाउँदा कति प्लसमा आउँछ कि माइनसमा आउँछ? 60,000बाट 38,000 घटाउँदा
माइनस।
कति आउँछ?
माइनसमा।
प्लसमा आउँछ।
प्लस कति आउँछ?
22,000।
22,000। अब यो जोडेर आएकोलाई के भनिन्छ? Factory cost.
Overhead.
Factory cost कति आयो? 8,47,000 हो। 45, 46, 48। ल, ओके। अब यसमा के जोड्ने? एड अफिसमा लाग्ने खर्च जोड्ने है। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर जोड्ने। अब क्वेसनले दिएको हुन्छ अफिसमा लाग्ने खर्च। हामीले अफिस ओभरहेड भनेर इन्कम स्टेटमेन्टमा पढेका चिजहरू सम्झिने एकचोटि। अफिसमा लाग्ने खर्च हेर त, अफिस रेन्ट भनेर दिएको छ 18,000, त्यसलाई लगेर राखिहाल है। अफिस रेन्टलाई लगेर राखिहाल। अफिस रेन्ट कति दिएको छ अरे? 18,000। ल, सो 18,000लाई राखिदिइहाल। अब माथि जाऊ, माथि जाऊ, अरू हेर, अरू हेर, अरू हेर। डेप्रिसिएसन अन फर्निचर। फर्निचर कहाँ हुन्छ? अफिसमा हुन्छ हो। सो कहाँ राख्ने यो हामीले? अफिसमै राख्ने है। याद गर्ने फेरि, डेप्रिसिएसन अन मेसिनरी भनौँ भने मेसिन कहाँ हुन्छ? फ्याक्ट्रीमा हुन्छ कि अफिसमा हुन्छ प्रभुहरू?
फ्याक्ट्रीमा हुन्छ।
फ्याक्ट्रीमा हुन्छ। त्यही भएर डेप्रिसिएसन अन मेसिनरी भनौँ भनेदेखि चाहिँ फ्याक्ट्रीमा लगेर राख्ने। यहाँ डेप्रिसिएसन अन फर्निचर भनेको छ 24,000, फर्निचर चाहिँ त्यहाँ लगेर राख्ने है। Depreciation on furniture, okay, depreciation on furniture, depreciation on furniture कति हजार अरे? 24,000 हो।
24,000।
24,000। अरू केही छ हेर त प्रभुहरू? छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन जाँदैन। सेल्सम्यान स्यालेरी भनेको भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, एक्सपेक्टेड प्रफिट त जाँदैन। यति त हो, सकियो। अब दुईटालाई जोड्नुहोस्, यता राख्नुहोस्। कति हुन्छ? 18 प्लस 24 कति हुन्छ? 10, 20, 30, 8, 32, 42,000 हो। 42,000। ल, अब आएकोलाई के भनिन्छ? कस्ट अफ प्रोडक्सन भनिँदो रहेछ है। कस्ट अफ प्रोडक्सन कति आयो हेर त। 40, 40, 40, 40, 40, 80, 80 भनेपछि 8,89,000 हो।
89,000।
ल, यति हो। ओके, अब यसमा के जोड्ने हामीले? अब फिनिस गुड्स बाँकी रह्यो, एउटा मात्रै गुड्स बाँकी रह्यो, याद गर्ने है। Opening stock of finish goods, opening stock of FG, finish goods भन्छ यसलाई चाहिँ। अनि त्यस पछाडि less closing stock of finish goods है। Closing stock of FG भन्ने, यसलाई चाहिँ फिनिस गुड्स भन्छौँ। अब क्वेसनमा हेर्ने, क्वेसनमा हेरिहाल त प्रभुहरू, यसो आँखा लगाइदिउ त, यता लगाइदेऊ न, लगायो आँखा केही हुन्न, लगाइदेऊ त एकचोटि। के रहेछ यहाँ? यहाँ 80,000 ओपनिङ रहेछ, यहाँ 50,000 क्लोजिङ रहेछ, लगेर राखिदेऊ। कहिलेकाहीँ के हुन्छ अरे यहाँ? यहाँ चाहिँ तपाईँलाई 4,000 युनिट दिन्छ अनि यहाँ वाट दिन सक्छ। यहाँ कहिलेकाहीँ 2,000 युनिट बन्छ अनि यहाँ वाट दिन सक्छ, यस्तो पनि दिन सक्छ है प्रभुहरू। याद गर्ने, यसो बुकमा हेऱ्यो भने त्यस्तो पनि छ ओल्ड is गोल्डमा, त्यस्तो पनि क्वेसन प्र्याक्टिस गर्ने। त्यस्तो दियो भने मैले त्यो क्लोजिङ स्टकको फर्मुला लेखाइदिएको छु, त्यो फर्मुला लाउने, अनि यहाँको पनि युनिट निकाल्ने, यहाँको पनि युनिट निकाल्ने, अनि रेट चाहिन्छ। त्यो रेट निकाल्नको लागि मैले कस्ट पर युनिटको फर्मुला लेखाइदिएको छु। त्यसको formula cost of production divided by production unit भनेर थियो होइन? हो, यसले डिभाइड गरेपछि यहाँ एउटा रेट आउँछ, अनि त्यो रेटले यो पनि मल्टिप्लाई गर्ने, त्यो पनि मल्टिप्लाई गर्ने, अमाउन्ट आउँछ। हामीले त अमाउन्ट राख्ने हो, युनिट दियो भने त युनिट राख्ने होइन, त्यही भएर अमाउन्ट निकाल्नुपर्छ है। त्यस्तो दियो भने एउटा क्वेसन पनि ट्राई गर्ने, आएन भने म छँदैछु, किन टेन्सन गरेको, म छँदैछु नि। ल, 80,000 अनि 50,000, 80,000लाई राखिदिइहाल। 80,000 प्लसमा कि माइनसमा? ओपनिङ प्लस कि माइनसमा? प्लसमा।
ओपनिङ प्लसमा, क्लोजिङ माइनसमा।
ल, अब कति आउँछ? 30,000 आउँछ हो। यसलाई के भनिन्छ?
हो sir.
Cost of goods Sold.
Goods sold. Goods sold.
यति सजिलो रहेछ, हेर त कति आयो अब चाहिँ 9 लाख 8 20 भनेपछि
9,000।
9,19,000।
हो, 19,000 थियो, त्यही भन्दै थिएँ म।
19,000।
ल, एट के गर्ने अब? सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब सेलिङमा लाग्ने खर्च दिएको हुन्छ क्वेसनले, हेर्ने मजाले। यहाँनिर हामीले यहाँसम्म पढिसक्यौँ डेप्रिसिएसनको। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 10,000, salesman salary 15,000, दुईटा दिएको रहेछ, लगेर राखिदिउँ। सेलिङ ओभरहेड भनेर 10,000 दिएको रहेछ। अब सेल्सम्यान स्यालेरी भनेको क्वेसनले सेल्सम्यान भनेको छ भनेपछि हामीले कहाँ राख्नु पर्यो? सेलिङमै जान्छ होइन? सेल्सम्यान स्यालेरी भनेको त हामीले वस्तु बिक्री गर्ने मान्छेलाई पैसा दिने हो नि त, 15,000। यति होइन? हेर त अरू केही छ? 10,000, 15,000, यति हो, प्रोफिट छ अरू है। अब अरू गुड्स त यहाँ जाँदै जाँदैन। दुईटा जोड्दा कति हुन्छ प्रभु? 25,000 हो।
अब कति आउँछ यसलाई? आएकोलाई के भन्ने? टोटल कस्ट। बल्ल आयो, टोटल कस्ट आयो। कति आयो? 25, 10, 35, 35 र 9ले 41 हो। 41,000 हो।
हो सर।
ल, अब के जोड्ने? प्रफिट जोड्ने। प्रफिटको केस के छ भनेर हेर्ने पहिला। अब प्रफिटको केस हेर त एकचोटि, के छ? अन सेल्स भनेको छ कि अन कस्ट भनेको छ? केमा भनेको छ प्रफिट? अन कस्ट भनेको छ।
केही भनेको छैन। ए, कस्टमा छ।
कस्तो भनेको छैन? छ छ छ भनेको हुन्छ।
कस्टमा छ।
भनेन भने त बर्बाद गरिहाल्यो फेरि। यहाँ यी भनेको छ, एक्सपेक्टेड प्रफिट अन कस्ट भनेको छ है।
कस्टमा छ सर।
मैले दुईटाबाट सोध्न सक्छ भनेको छ है।
15% कस्टमा।
दुईटा तरिकाबाट सोध्न सक्छ प्रफिटको केस भनेको छु मैले। प्रफिटको केसमा ठिक छ?
एउटा सेलिङबाट, एउटा अन कस्टबाट।
भेरी गुड, यति ज्ञानी भएपछि त सकिगयो नि। प्रफिटको केस भनेको दुईटा।
सर, यो टोटल कस्ट 9,000।
44, 9,44,000 हो।
त्यही भने 19,000 भनेपछि त 44,000 हुनुपर्ने होइन? ल, अन कस्ट, एउटा अन कस्ट भन्छ होइन, त्यस पछाडि अर्को भनेको अन सेल्स भन्छ। अन कस्ट भनौँ भने फर्मुला के अरे हाम्रो? अन कस्ट भन्यो भने total cost into profit percent है, profit percent divided by 100 गर्न पर्यो। अन सेल्स भनौँ भनेदेखि चाहिँ हाम्रो formula total cost into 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 अनि profit percentage divided by 100 minus profit percentage गर्नु पर्यो है। कुरा बुझ्नुहुन्छ? कुरा बुझ्नुहुन्छ? यति गर्नु पर्यो। अहिले हामीले फर्स्टवाला फर्मुला अप्लाई गर्न छ कि सेकेन्डवाला फर्मुला भन्नुहोस् त? Which one, first कि सेकेन्ड? अन कस्ट भनेको।
फर्स्टवाला।
अन अहिले हामीलाई अन कस्ट भनेको छ 15%, ठिक छ? फर्स्टवाला फर्मुला अप्लाई गर्नुहोस्। फर्स्टवाला फर्मुला अनुसार हाम्रो फर्मुला के हो?
फर्स्टवाला।
Total cost. Total cost कति छ? 9,44,000 इन्टु प्रफिट पर्सेन्ट कति हो? 15 डिभाइडेड बाई 100 कति आउँछ?
15 Divide by 100।
कति आउँछ प्रभुहरू?
एक लाख 41,600।
1,41,600। अब जोड, जोडेर आएकोलाई के भनिन्छ? सेल्स प्राइस भनिन्छ। आइसक्यो। कति सजिलो कति आयो?
सेल्स रेभिन्यू।
10 लाख
तिन लाख 3,00,600, 85,600।
10,85,600।
कति ज्ञानी, यति हो। यति गरेको थियो भने 8 मार्क्स आउँदो रहेछ। हेर त कति सजिलो क्वेसन रहेछ। हो my God, ल हेर, सजिलो छ कि छैन? गाह्रो लाग्यो? गाह्रो छ र? ल हेर, तिमीहरूकै क्वेसन, यही क्वेसनले सताएर तिमीहरूले एनजी लागेको हो कि नै? हेर, यति सजिलो रहेछ नि। हामीले यति जानेको थियौँ भनेदेखि त झ्याप्पै 8 मार्क्स आइहाल्दो रहेछ।
हो सर।
यति सजिलो रहेछ। ट्याक्क हाम्रो एन्सर के रहेछ त भन्दाखेरि यति रहेछ। ल, अब यो क्वेसनको सल्युसन हामीले यति गऱ्यौँ है। ओल्ड is गोल्डको याद गर है। अब तिमीहरूको असाइनमेन्ट, आजलाई असाइनमेन्ट, अब असाइनमेन्ट सुरु गरिहाल्ने। होमवर्क के के भन्दा 2082को गर्ने सबै क्वेसन, 2081को सेट ए वाला गर्ने, त्यस पछाडि यो पनि सेट ए वाला गर्ने। ल, यति दुईटा असाइनमेन्ट तपाईँहरूसँग। ओल्ड is gold छैन भने साथीहरूलाई ग्रुपमा फोटो खिचेर पठाइदिने, ठिक छ? ल, ओके, यति गऱ्यौँ भने इनफ हुन्छ, यति गऱ्यौँ भने पुग्छ। ल, this much for Today.
sir.
भोलि बिहानको क्लासेसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि।
सर।